मस्तीको बिल्कुलै नयाँ कार्यक्रम म्युजिकल बिटमा हामी लाइभ आइरहेका छौँ वरिष्ठ लोकप्रिय गायक दिपक खरेलज्यूसँग र म हुँ तपाईँकै प्रस्तुता कपिल कस्पाल। फेसबुकमा हामी लाइभ आइरहेका छौँ, हेर्नुहोला र रेडियो मस्तीमा सुन्नुहोला। बिल्कुलै नयाँ कार्यक्रम म्युजिकल बिट लिएर आएको छु, तपाईँकै प्रस्तोता कपिल कस्पाल। म्युजिकल बिटमा हामी नेपाली सङ्गीतको कुरा गर्छौँ र नेपाली साङ्गीतिक फाँटलाई फराकिलो बनाउन भूमिका खेल्नुहुने विभिन्न वरिष्ठ कलाकारदेखि नयाँ प्रतिभाशाली कलाकारहरूसँग हामी प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्छौँ र नेपाली गीत सङ्गीत सम्बन्धी विविध पक्षमा रहेर कुरा गर्छौँ। र आजको यो पहिलो कार्यक्रममा मेरो विशेष अतिथि हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रलाई उचाइमा पुर्याउनुहुने शालीन सरल स्वभावका र निकै नै व्यक्तित्वको हिसाबले पनि निकै नै ह्यान्डसम गायक नेपाली साङ्गीतिक क्षेत्रका। उहाँको जन्म 2013 साल श्रावण 16 गते भएको थियो काभ्रे खरेलथोक वडा नम्बर 4 मा र उहाँका बुबा हुनुहुन्थ्यो चन्द्रिका नन्द खरेल। कार्यक्रम म्युजिकल बिटमा दाइलाई स्वागत छ र मलाई गर्वको अनुभूति भइरहेको छ कार्यक्रममा पहिलो चाहिँ अतिथिको रूपमा दाइलाई स्वागत गर्न पाउँदा। र अहिले चाहिँ कार्यक्रममा गीत बजिरहेको छ, पहिलो तपाईँको शुभारम्भ गीत बजेको छ र कार्यक्रममा स्वागत गर्न चाहन्छु फेसबुकका मित्रहरूको लागि।
धेरै धेरै धन्यवाद कपिल भाइ।
र धेरै कुरा फेसबुकमा हामी कुरा नगरौँ किनभने रेडियोमा लाइभ जाँदाखेरि कुरा सकिन्छ फेरि, त्यसलाई पनि बाँकी राख्दै सम्पूर्ण फेसबुकमा हेरिराख्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूको जुन माया र श्रद्धाको कारण नै मेरो लागि वास्तवमा एउटा प्रेरणाको स्रोत बनेको हो र त्यसैले नै मैले आफ्नो गायन क्षेत्रलाई निरन्तरता दिन सकेको हुँ। धेरै धेरै धन्यवाद नेपाली गीत सङ्गीतलाई माया गरिदिनु भएकोमा।
हामी धेरै कुरा गर्दैनौँ फेसबुकमा किनभने रेडियोमा फेरि सकिन्छ कार्य बोल्ने चिजहरू, तसर्थ त्यसलाई बाँकी राख्दै सम्पूर्ण फेसबुकमा हेरिराख्नुभएका श्रोताहरूलाई धेरै धेरै माया हामी दुवैको तर्फबाट र तपाईँहरूको माया हौसला प्रेरणा सदा चाहिन्छ। अझ विशेष कलाकारलाई गायकलाई त्यो झन् आवश्यक हुन्छ र त्यो माया हौसला प्रेरणा दिपक दाईलाई लगभग 4 दशकदेखि दिइराख्नु भएको छ। र म पनि साङ्गीतिक हिसाबले गायकको रूपमा प्रस्तुत भइरहेको छु, गीत गाइरहेको छु। हामी दुवैलाई तपाईँहरूको माया हौसला सदा प्राप्त होस् भन्ने म कामना गर्दछु, तपाईँसँग अपेक्षा राख्दछु। र दाईलाई पनि, दाईको पनि विविध साङ्गीतिक चाहिँ कृतिहरू सृजनाहरू आइरहेका छन्, उहाँका सृजनालाई पनि सदा चाहिँ आत्मसात गर्नुहुनेछ र आम नेपाली माझ एउटा अपनत्व हुने, आफ्नो हो भन्ने महसुस गर्नुहुनेछ भन्ने म अपेक्षा गर्छु। र गीत बजिरहेको छ कार्यक्रम the musical बिटमा र फर्स्ट हाम्रो गेस्टको रूपमा आउनुभएकोमा दिपक दाईलाई पुनः हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कपिल भाइ। जे होस् आजभोलि यो फेसबुकले गरेर पनि श्रोता दर्शक माझ हामीहरू कलाकारहरूले अगाडि आउने मौका पाएको छौँ। यो नयाँ प्रविधिको विकाससँगै।
हजुर, र अब अहिले कति चिजहरू हेर्ने भयो भने आर्थिक हिसाबमा जो सम्पन्न छन् उसको पहुँच सङ्गीतमा मात्र होइन, विविध क्षेत्रमा बढी हुन्छ।
हजुर
र यो दूरसञ्चार, यो सूचना सञ्चारको प्रविधि जुन विकास भएको छ त्यसले गरिबहरू जसको आर्थिक हिसाबले सक्षम छैनन् उनीहरूको पनि पहुँच, यदि क्षमता छ भने पहुँच जनतासम्म जाने, श्रोतासम्म जाने, दर्शकसम्म जाने पहुँच पाउनु भएको छ, देखाउने अवसर पाउनु भएको छ।
हजुर हजुर। र प्रतिभा आफ्नो देखाउने। हजुर
र त्यस्ता धेरै कलाकार हुनुहुन्छ जो फेसबुकबाट, कभर सङबाट धेरै अगाडि आउनु भएको छ।
हजुर।
अब हामी रेडियोमा लाइभ जान्छौँ। प्रतीक्षा गर मेरी मायालु, यो कालजयी गीतको आवाज मसँग हुनुहुन्छ। अघि मैले भनिसकेँ, नेपाली साङ्गीतिक फाँटलाई उहाँले उचाइमा पुर्याउनु भएको छ र थोरै गीत गाएर पनि नेपाली सङ्गीतलाई अतुलनीय योगदान दिनुभएको छ। अब म ढिला गर्दिनँ, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ अरू कोही नभएर सबैका प्रिय लोकप्रिय गायक दिपक खरेलज्यू। स्वागत गर्छु कार्यक्रम म्युजिकल बिटमा।
धन्यवाद कपिल भाइ। हजुर, धेरै धेरै धन्यवाद। हजुर
र रेडियो मस्ती 87.9 मेगाहर्जको कार्यक्रम म्युजिकल बिटमा पहिलो अतिथिको रूपमा तपाईँ आउनु भएको छ। हामीलाई गर्वको महसुस भएको छ र रेडियो मस्ती 87.9 मेगाहर्जको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। अब मैले अलिकति परिचय तपाईँको दिएँ,
हजुर
अलिकति परिचय दिएँ। अब तपाईँको जुन सुरुवाती कसरी बितेको थियो त्योभन्दा पनि हाल केमा व्यस्त हुनुहुन्छ त्यसबाट सुरु गरौँ।
हजुर। एउटा के हुँदो रहेछ भनेदेखि सङ्गीत क्षेत्रमा अथवा कला क्षेत्रमा के गरौँ भनेर लागिसकेपछि त्यो जुन किसिमको श्रोताले रुचाइसकेपछि एउटा उत्तरदायित्व बढ्दो रहेछ। त्यही कारणले गर्दा अहिलेसम्म निरन्तरता पनि दिइरहेको छु।
हजुर।
र अहिले हाल अहिले रिसेन्टली चाहिँ मैले एउटा एल्बमको तयारीमा छु। त्यसमा 6वटा 7वटा गीतहरू रहन्छन्। बिल्कुलै नयाँ किसिमको गीतहरू, श्रोताहरूको दर्शकको जुन एउटा अपेक्षा छ त्यो अपेक्षालाई त्यसलाई ठेस नपुग्ने गरी त्यसलाई आफूले सक्दो प्रयास गरेर श्रोता सामु लिएर आउने प्रयासमा छु। एक महिना जति भित्र यो एल्बम अगाडि लिएर आउँछु।
तपाईँका विगत धेरै श्रोताहरूलाई, दर्शकहरूलाई थाहा होला, तर कति दर्शक श्रोताहरू हुनुहुन्छ जसलाई तपाईँको विगत थाहा छैन। विगतलाई कोट्याउँ, तपाईँको बाल्यकाल कस्तो थियो?
साधारणतया एउटा आम बालक जस्तै एउटा बाल सुलभ एउटा चरित्र भएको मान्छे बालक थिएँ जस्तो लाग्छ। तर सानोदेखि नै मलाई सम्झना भएसम्म गीत सङ्गीतप्रति चाहिँ रुचि थियो सानैदेखि।
हजुर।
रेडियोमा बज्ने गीतहरू त्यति बेला अहिले जस्ता प्रविधिका विकास भइसकेका थिएनन्, रेडियो नै सुनिन्थ्यो।
हजुर।
रेडियोमा सुनेपछि त्यो गीतहरू दोहोऱ्याउन मन लाग्थ्यो, हिन्दी गीतहरू, नेपाली गीतहरू, 2 लाइन 3 लाइन जति आउँथ्यो टपक्क टिपेर गाउने चाहिँ गर्थेँ।
हजुर।
पहिलादेखि नै सोख चाहिँ थियो।
हजुर। अनि तपाईँको बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो?
बाल्यकाल मेरो प्राय काठमाडौँमा, अब काभ्रे पलाञ्चोकमा धेरै सानो हुँदाखेरिको मात्रै छ, जुन धेरै याद आउँदैनन्। पछि मात्रै मैले धेरै पटक जाने अवसर पाएँ आफ्नो जन्मथलोमा।
हजुर।
तर मेरो बाल्यकाल चाहिँ नि काठमाडौँमा र मेरो पिताजीको जागिरसँगै विभिन्न जिल्लामा
हजुर।
पिताजी सरुवा हुँदै जाँदा बुवा आमासँग म पनि बाहिर जिल्लामा नै मेरो बाल्यकाल प्रायः त्यसरी नै बित्यो, विभिन्न जिल्लामा। जस्तो ओखलढुङ्गा भन्यो, सोलुखुम्बु भन्यो, बुवाको जता जता सरुवा हुन्छ एउटा प्रशासकको हिसाबले विभिन्न जिल्लामा 2-3 वर्ष काम गर्नुहुन्थ्यो।
हजुर।
त्यही हो मेरो बाल्यकालको प्राय सम्झनाहरू चाहिँ बाहिर नेपालका सुगमदेखि लिएर विकट जिल्लाहरूमा बितेको छ, पहाडी जिल्लाहरूमा।
हजुर। हजुर। बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो? अहिले त तपाईँ एकदम सरल हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ होइन? हामीले बुझ्दाखेरि त्यसरी बुझ्छौँ। बाल्यकालमा कति नटखट कति गर्नुहुन्थ्यो?
मलाई त्यस्तो नटखटपन त याद छैन, अलि सिधा सरल खालकै मान्छे थिएँ जस्तो लाग्छ, बालक थिएँ जस्तो लाग्छ मलाई सम्झना भएसम्म।
हजुर। अनि युवावस्थामा प्रवेशसँगै तपाईँ सरकारी सेवामा पनि प्रवेश गर्नुभयो आफ्नो जीवन उपार्जनको लागि होइन?
हजुर हजुर।
अनि कसरी प्रवेश गर्नुभयो त्यो अलिकति सन्दर्भ बताइदिनुहोस् न।
अब यतापट्टि आफ्नो प्यासन, आफ्नो सङ्गीतप्रतिको लगाव हुँदा विद्यालयबाट एमबिए सक्ने बेलातिर अब त्यही त हो नि, साथीभाइहरू हुन्छन् होइन, साथीभाइहरूको बिचमा गीत सित गाउने हो भने कपिल भाइलाई थाहा छ नि, सबैले गीत गाउने हुन्थ्यो।
हजुर हजुर हजुर।
मैले पनि गीत एक दुईचोटि गाएपछि लौ तेरो स्वर चाहिँ राम्रो छ, रेडियो नेपालमा किन नगाउने भनेर चाहिँ भने।
हजुर
त्यसपछि ल ए हो र भनेर चाहिँ भोइस टेस्ट गर्न गइयो। त्यति बेला भोइस टेस्ट नगरिकन गीत गाउन पाइँदैन थियो।
हजुर।
अब पहिलोचोटि भोइस टेस्ट पास गरियो अनि भोइस टेस्ट पास गरिसकेपछि रेडियो नेपालमा गीत गाउने अवसर पाएँ मैले।
हजुर।
त्यसपछि रेडियो नेपालमा एउटा दुईवटा गीत गाइसकेपछि वास्तवमा भन्ने भनेदेखि एउटा भाग्यमानी कलाकार गायकको रूपमा लिन्छु म आफूलाई। पहिलो दोस्रो गीतबाट नै मैले अपार माया पाउन थालेँ।
हजुर।
राम्रो स्वरको हिसाबले धेरैले मन पराएको थाहा भयो र त्यसपछि मैले आफ्नो गायन क्षेत्रलाई निरन्तरता दिएको हुँ कपिलजी।
पछाडि फर्किनु परेन।
हजुर
सङ्गत गुनाको फल भन्छन् है। तपाईँको साङ्गीतिक एउटा माहौल थियो, साथी सङ्गतहरू त्यस्तो थियो भन्नुभयो। त्यो बेलाका समकालीन जो खाने बस्ने सबै गर्ने साथीहरू को को थिए?
हजुर। अब यो पढाइको सिलसिलाका साथीहरू प्राय सबैजसो आफआफ्नो क्षेत्रमा नै लाग्नुभयो। जता गए पनि सफल भएकै भेटेको छु मैले आफ्नो साथीभाइहरूलाई।
हजुर।
मेरो चाहिँ साङ्गीतिक यात्राको कुरा गर्दाखेरि समुजितजी भेटघाट भयो अनि समुजितजी भेटघाट भइसकेपछि राजेन्द्र रिजालजी भेटघाट हुनुभयो, त्यसपछि निर शाहजी भेटघाट हुनुभयो। यसै गरी एउटा लिरिसिस्ट, गायक र सङ्गीतकार समुजितजी सङ्गीतकारको रूपमा हाम्रो प्रगाढ मित्रता पनि बन्यो र त्यही क्रममा गीतले निरन्तरता पायो। नयाँ नयाँ सिर्जनाहरू तयार गर्ने, गीत गाउने, लिरिसिस्टले गीतकारले गीत लेख्ने, यसरी अगाडि बढ्यो कपिलले।
हजुर हजुर। त्यो 30को दशक 40को दशक भनेको नेपाली साङ्गीतिक क्षेत्रको एउटा स्वर्णिम काल थियो। त्यो बेलाका समकालीन गायकहरू नारायण गोपाल, प्रेमतोष प्रधान, अझ तपाईँहरूभन्दा अगाडि उहाँहरूले सुरु गर्नुभयो।
हाम्रो अग्रजहरू हुनुहुन्थ्यो, हजुर, उहाँहरू अग्रज
त्यसपछि तपाईँहरू आउनुभयो, प्रकाश श्रेष्ठ होइन, तपाईँ हुनुभयो,
ओम विक्रम विष्टजी, अरुण थापा।
ओम विक्रम विष्ट, अरुण थापाजी तपाईँका समकालीन हुनुभयो र त्यसपछि नयाँ पुस्ताले अहिले नेपाली सङ्गीतलाई धानिरहेका छन्।
हजुर हजुर।
त्यो बेलाको अनुभव सुनाइदिनुहोस् न। फर्स्ट रेकर्डिङको अनुभव कस्तो रह्यो तपाईँको?
फर्स्ट रेकर्डिङको अनुभव सम्झिनु पर्दाखेरि रेडियो नेपाल मात्र एउटा यस्तो प्रदान गर्थ्यो गीत गाउने, रेकर्डिङ गर्ने स्टुडियो थियो।
हजुर।
त्यो स्टुडियोमा पहिलो गीत रेकर्डिङ गर्न जाँदाखेरि त्यो अब लाइभ ब्यान्ड हुन्थ्यो त्यति बेला, सबै इन्स्ट्रुमेन्ट्स बजाउनेहरूसँगै एउटै कोठामा बसेर सँगसँगै गीत गाउने, टेक लिने र बाजा बजाउने सँगै एकैताली हुन्थ्यो।
हजुर।
अहिले जस्तो रिहर्सल गरेर दसौँ पटक त्यसलाई ऊ मिलाउँदै गरेर एरेन्जमेन्ट गरेर गर्ने प्रचलन थिएन त्यति बेला।
हजुर।
अनि हरियो बत्ती बल्थ्यो। पहिलोचोटिको सम्झना गर्दाखेरि त्यो हरियो बत्ती त्यो झ्याप झ्याप गरेर बसिसकेपछि चाहिँ धेरै डर लाग्थ्यो, मुटु ढुक ढुक हुन्थ्यो।
हजुर।
अनि त्यसपछि चाहिँ नै रेकर्डिङ हुन्थ्यो। त्यो रेकर्डिङ भएपछि गाउँदै जाँदाखेरि एकजनाले बाजा बजाउने एकजनाबाट सानो एउटा मिस्टेक भयो अथवा गाउने मान्छेबाट एउटा सानो मिस्टेक भयो भने फेरि तलदेखिको माथिसम्म फेरि गीत गाउनु पर्थ्यो। गरेर 20 चोटि 25 चोटिसम्म गर्नु पर्थ्यो र गीत सकिँदाखेरि 2-3 घन्टाभित्रमा त्यो चाहिँ नि सबै लखतरान भएर थकित हुने प्रचलन थियो।
हजुर।
त्यति बेलाको कुरा सम्झँदाखेरि मलाई अहिले पनि छक्क लाग्छ।
हजुर।
सानो एउटा मिस्टेक, साँच्चीकै सानो मिस्टेक भयो भनेदेखि चाहिँ नि सबै चिज यति राम्रो भएको छ, त्यो एउटा सानो मिस्टेकले गर्दा फेरि रिपिट नगरौँ भन्ने पनि प्रचलन थियो।
त्यतिकै छोडिदिने पनि छोडिन्थ्यो।
त्यसलाई छोडेर त्यो बनाउन सकिँदैन थियो। त्यो बनाउन थाल्दाखेरि अरू ठुलो मिस्टेक पो हुन्छ कि कतै गएर यति राम्रो चिज बनिसक्यो भनेर सानतिनो सारै माइनर मिस्टेक्सहरूलाई त्यसलाई नबनाइकन त्यत्तिकै नै भयो। त्यस कारणले हाम्रा गीतहरू कतै न कतै त्यति बेलाका चिजहरूमा कतै न कतै केही न केही सानतिना मिस्टेकहरू भेटिन्छन्।
तर जुन वास्तविक सङ्गीत एउटा मेहनत त्यो बेलाको सङ्गीतमा सुनिन्थ्यो, एउटा साधना सुनिन्थ्यो, एउटा वास्तविकता बुझिन्थ्यो, त्यो अहिलेको गीतमा अलिक कम नै जस्तो लाग्छ, जस्तो जे भए पनि।
मेहनत त साधना त उही हो, सङ्गीतमा कलामा लाग्ने मान्छेहरूले गर्नै पर्छ। जुन चाहिँ झन् अहिले एउटा प्राविधिक हिसाबले अहिले निकै सजिलो भएको छ कलाकारलाई, तर मेहनत नगरिकन साधना नगरिकन त अहिले पनि राम्रो चिजहरू निकाल्न सकिँदैन। त्यस्तो लाग्छ मलाई।
तपाईँको सुरुवाती गीत रेकर्डिङको अनुभव सुनाउनु भयो।
हजुर,
अब धेरै पछिको गीत हामी तपाईँको गीत सुन्न चाहन्छौँ, सुनाउन चाहन्छौँ सम्पूर्ण श्रोतालाई। यो रात ढल्दै गयो, यो कस्तो गीत हो यो?
यो भूपेन्द्र महतजीले लेख्नुभएको गीत हो। उहाँको एल्बममा यो समावेश छ।
हजुर।
दीपक जङ्गमजीको म्युजिक र मैले गाएको हुँ। बेग्लै नौलो प्याटर्नको नौलो एउटा रङ भएको यो गीतले श्रोता दर्शकलाई यसले चाहिँ बेग्लै मुड दिन सक्छ जस्तो मलाई लाग्छ, विश्वास छ।
यो गीत सुन्छौँ हामी कार्यक्रम म्युजिकल बिटमा। रेडियो मस्ती 87.9 मेगाहर्जको कार्यक्रम म्युजिकल बिटमा छौँ हामी र मसँग हुनुहुन्छ वरिष्ठ लोकप्रिय जनताका गायक भन्न चाहन्छु र मेरो पनि प्रिय गायक दीपक खरेलज्यू र उहाँ पहिलो कार्यक्रममा यसरी अतिथि बनेर आउनु भएको छ र हामीले पहिलो चरणमा उहाँको बाल्यकाल, युवावस्था र सुरुवाती साङ्गीतिक अवसरका कुराहरू गऱ्यौँ।
हजुर
अब हामी वर्तमान र भविष्यको कुरा गर्नेछौँ केही यो गीतपछि र कार्यक्रम हो म्युजिकल बिट र सम्पूर्ण दर्शक फेसबुकका र श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ भने जोड्न सक्नुहुन्छ रेडियोमा बोल्ने बाहेकका कुराहरू।
हजुर हजुर। जस्तो यो गीत हामीले प्रस्तुत गर्दैछौँ एफएमका दर्शक आदरणीय साथी भाइ दिदीबहिनीहरूको लागि यो गीत कस्तो लाग्छ, यहाँहरूले दिएको फिडब्याक हामीहरूको लागि अमूल्य हुन्छ।
हजुर हजुर हजुर।
आगामी दिनका गीतहरू बनाउनलाई गीत गाउँदै जाँदाखेरि हामी त्यो अपेक्षा राख्छौँ म।
तपाईँले आधुनिक गीत गाउनुभयो, केही युवाहरूलाई समेट्ने यो अहिले ट्रेन्ड अनुसारको गीत पनि गाउनु भएको छ, भजन गाउनु भएको छ, राष्ट्रगीत पनि गाउनु भएको छ,
हजुर हजुर।
सबै खालका गीतहरू गाउनु भएको छ। सन्तुष्टि केमा मिल्छ?
सन्तुष्टि आफूलाई एक्सप्रेस गर्न पाउँदाखेरि आफूभित्र भएको त्यो जुन एउटा गाउँ गाउँ भन्ने लाग्ने जुन एउटा भावना छ त्यसलाई श्रोता र दर्शकमा प्रस्तुत गर्न पाउँदाखेरि जुन सन्तुष्टि हुन्छ त्यो नै म सबभन्दा ठुलो मान्छु। यो किसिमको यो विधाको गीत मात्रै भन्दाखेरि पनि गीत गाउन पाउनु, आफूलाई एक्सप्रेस गर्न पाउनु, त्यो नै अहोभाग्य हो मेरो लागि।
राम्रो गायकले जुनै पनि गीतमा न्याय गर्नुपर्छ र सक्नु पर्दछ र सबैमा रमाउन सक्नु नै गायकको एउटा असल गायकको परिचय हो भन्न चाहनुहुन्छ।
मलाई त्यस्तै लाग्छ। हजुर
निकै नै राम्रो कुरा र हामी ब्रेकमा छौँ, ब्रेकपछि हामी पुनः उपस्थित हुने नै छौँ। रोशन कुरा गर्नु।